हेलो नमस्ते। आज म तपाईहरुलाई अम्बाको फल लागेन मेरोमा हैन, त्यो बारे म तपाईहरुलाई देखाउँछु, जानकारी गराउँछु। अब तपाईहरुसँग पनि कुनै आइडिया छ भने भन्नुहोला र पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल म भन्छु है। यो अम्बाको यत्रो ठुलो रुख देख्नुभयो नि हैन, पोहोर पनि फुल्यो हैन, पोहोर पनि 12-15वटा फुल्यो, एउटा पनि फल लागेन। अब यसपालि झन् थुप्रै अस्ति नै 20-30वटा फुलिसक्यो है, लोकल अम्बा हो यो चाहिँ। अनि अहिले पनि हेर्छु एउटा 10, 15-16वटा फुल ओइलिसक्यो, फलको नामो निशाना छैन। हेर्नु त यस्तो छ, चाउरी परेछ, यस्तो हुन्छ। अनि मैले यसो अब गुगलमा युट्युबतिर हेर्दाखेरि अनि त्यही अब पोलिनेसनको समस्या हुनसक्छ भन्ने मैले बुझेँ। र अलिअलि टेक्निक त थाहा थियो पहिला पनि, अब ह्यान्ड पोलिनेसनहरू गर्ने गरेर, तैपनि डिटेलमा युट्युबतिर हेरेँ। अनि त्यही भएर यसलाई मैले ह्यान्ड पोलिनेसन गर्छु। अब हेरौँ, अब 12-15वटा फुल फुलेको छ। अर्को उता पर अर्को ठाउँमा चाहिँ अलिक परतिर छ। अब यहाँ यतातिर पनि छ एउटा केजी अम्बा पोहोर ल्याएको, यसपालि फुल्यो, राम्रो फुल्यो। फुल्न चाहिँ ठुल्ठुलो एकदम सप्रेको फुल्यो। केजी अम्बा फल्ला फल्ला भने सबै चाउरी परेर सबै सिद्धियो। त्यसैले अब त्यसलाई पनि मैले अब सल्भ गर्नै पर्यो। अनि त्यसको लागि पनि म अब ह्यान्ड पोलिनेसन गर्छु र तपाईँहरूले हेर्नुहोला, म यहाँ डिटेलमा देखाउँछु है त।
यो हेर्नु न, यो अम्बाको रुख थुप्रै वर्ष भइसक्यो, पोहोरदेखि फुल्न थालेको, तर फल चाहिँ पटक्कै लागेको छैन। लोकल अम्बा हो यो। यता छ, यो चाहिँ पोहोर ल्याएको हो, एक वर्ष भयो। यो चाहिँ केजी अम्बा भन्छ। यसको पनि फुल फुलेको फुलेकै छ, फल चाहिँ छैन कि फल छैन। अब यसलाई के गर्ने उपाय यसो युट्युबतिर हेरेँ मैले। अब यसलाई मैले ह्यान्ड पोलिनेसन हातले म गर्छु। यो पनि यो धेरै वर्ष भएको छैन। अब यसलाई मैले त्यति केयर त गरेको होइन, तर यो हुर्केको हुर्केको भयो, एकदम सानो छ बोट। यो चाहिँ ग्रो ब्यागमा रोपेको त्यत्तिकै छोडिदिएको मैले, फुल्न थाल्यो, तर यो फुलिसकेको छैन। यसलाई पनि मैले ह्यान्ड पोलिनेसन गर्छु। यो हेर्नु त, यसमा दुई किसिमको अङ्गहरू छ। एउटा रह्यो सक्नु है, योहरू यो जुन अलिक मसिनो मसिनो छ वरिपरि भएको, यो चाहिँ मेल हो। अर्को यो छ नि, तपाईँलाई यो छ नि, यो अलिकति लामो जस्तो चुच्चो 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 निस्केको छ होइन, यो चाहिँ फिमेलको स्टिगमा हो। अब यो के कारणले पोलिनेसन भइरहेछ भने अब किराहरू यताउति भमराहरू पुतलीहरू आउनुपर्ने, यो माउरीहरू आउनुपर्ने, खै आए जस्तो लागेन, पोलिनेसनै भएको छैन, माउरीहरू देखिँदैन यहाँ अहिले। त्यसैले यो धेरैवटा फल फली यतातिर सुकिरहेछ, त्यो फुलिसकेको छैन, फलै लाग्दैन। त्यसैले मैले अब ह्यान्ड पोलिनेसन गर्न लागेको छु। त्यसको लागि यहाँ तपाईँले यो मेलको चाहिँ यो उहरू छुनु पर्यो होइन, यो मेलहरूमा यसरी यसरी छुन्छु मजाले मेल फुलहरूमा। वरिपरिको सबैतिर हेरौँ। अब यहाँ अब मैले यो फिमेल यो स्टिगमामा राखिदिएँ, यसरी गरिदिएँ होइन। यो फिमेलकोमा छुवाउनु पऱ्यो नि यसमा। यसरी मैले छुवाएको छु। अब हेरौँ कस्तो हुन्छ यो। म अरू दुई तिनवटा अझै छ फुलहरू, त्यसमा नि गर्छु होइन। के हुँदो रहेछ रिजल्ट तपाईँहरूलाई फेरि देखाउँछु।
ल हेर्नुहोस्, त्यो बिचको ठुलो छ नि, ठुलो भन्नाले तपाईँको लगभग लगभग यो छ नि, यो ठुलो चाहिँ फिमेलको स्टिगमा हो। योदेखि सिधा मुनि गएपछि फल बन्ने हो। यो वरिपरिको चाहिँ भाले हो, भाले। यो वरिपरिको भाले। अब यसको पोलिनेसन, यसको पोलिन ग्रेनहरू यो पोथी स्टिगमामा टाँसिनुपर्ने। अब भमराहरू, पुतलीहरू, मौरीहरू आएकै छैन, त्यसैले सायद नभएको होला अथवा हावाले हुनुपर्ने हो। मैले चाहिँ यसो गरेँ है। अघि चाहिँ मैले ब्रसले गरेको थिएँ, अहिले क्यामेरा अलि मिलाएको छु। अब यो यसो गरेर मजाले अब यसमा स्टिगमामा यसो गर्ने, स्टिगमामा यसरी दलिदिने है। यसो गरेर मैले अहिलेसम्म अब भनौँ न, अहिलेसम्म मैले 4, 5, 6 वटा फुलमा गरिसकेँ। यो चाहिँ लोकल किसिमको छुट्टै जातको भयो। अब केजीमा म अर्कै यो सिन्काले, यो इयरबडले म गर्छु, किनभने यो मिसाउनु भएन होइन। ल, यो केजी अम्बा हो। केजी अम्बा पनि मैले गरिदिएँ ह्यान्ड पोलिनेसन। यो अस्ति अस्ति फुलेको, केही फलेको छैन। हेर्नु, फल्ला भनेको अह छैन, नाम निशाना छैन। यही पोलिनेसनकै समस्या होला, अरू सबै त राम्रै छ होइन। ल हेर्नु, अब हेरौँ रिजल्ट के हुन्छ। फल्यो भने ठिकै छ, फलेन भने अब अर्कोचोटि अर्को व्यवस्था गर्नुपर्छ।
यो अम्बामा मात्रै होइन, हेर्नु न यो किम्बु रोपेको, यसमा पनि फर्टिलाइजेसनको समस्या भयो। थुप्रै फुलेको थियो, एउटा पनि फलेन। के गर्ने अब, यसलाई पनि त्यही गरेर हेर्नु पर्यो एक दुईपल्ट। अब मौरी सौरी आउँदै आउँदैन खै।
यदि तपाईँहरूलाई पनि यस्तो समस्या छ र तपाईँहरूले समाधान गर्नुभयो, पोलिनेसन राम्रो भयो, कसरी गर्नुभयो मलाई पनि सिकाइदिनु होला होइन। मैले सबै कुरो जानेको हुँदैन, त्यसैले तपाईँले सिकाएको कुरो म पनि गर्न चाहन्छु। यो अब यत्रो बिरुवा छ, यत्रो रुख छ, त्यत्रो फुलेको छ, कमसेकम 20-30 वटा फुलिसक्यो, फल्नेको नाम निशाना छैन। त्यसैले मलाई पनि सिकाइदिनुहोस् है, अरू केही उपाय छ भने। आहा, लु हेर्नुहोस् त, धेरै दिन भएको छैन मैले ह्यान्ड पोलिनेसन गरेको। मैले यो भिडियो पोस्ट गर्न नपाइकन मैले ह्यान्ड पोलिनेसन जुन फुलमा गरेको थिएँ, फल लाग्दैछ। अरू पनि दुई चारवटा मैले देखिरहेको छु। ल हेर्नु त, पोलिनेसनको समस्या तत्काल रूपले छ। यी हेर्नु, यसमा पनि यो पनि मजाले तल फल लाग्दैछ है। हेर्नु, ह्यान्ड पोलिनेसनको कमाल। अनि यो सानो बोटमा नि हेर्नुहोस् है, म यो फर्स्ट फुलमै मैले गरिदिएको छु है, फर्स्ट फुलमै कता छ। ए हेर्नु त, ए यो दुईवटा फर्स्ट फुल हो यसको फुलेको, यो पनि फल्ने छाँटकाँट छ। अब यहाँ दुईवटा हेर्नु नि, एउटा त फक्रेकै छैन, यो एउटा चाहिँ सुकिएको छ है, पोलिनेसनको अभाव। ल यो दुईवटा कोपिलाको बिचमा पनि छ है एउटा, हेर्नु, यो पनि फल लाग्दैछ। त्यसैले पोलिनेसन हुनुपर्ने जरुरी छ कुनै पनि तरिकाले। अब थोरै रुख, अब यो होचो हुँदाखेरि ठिकै छ, होचो हुँदैछ मलाई माथि माथि जाला होइन, अलिक गाह्रो होला, तैपनि हेरौँ न, अब कुर्सीमा चढेर पनि गर्नु पर्ला। कमसेकम एउटा समस्या चाहिँ यो हो भन्ने बुझ्न त पाइयो होइन। त्यसैले यो गरेको फाइदाजनकै छ।
बुझ्नको लागि पनि। हिजो पानी परेको थियो, अब धेरै फुलहरू फुलेको छैन, तर यो एउटा फुलेको रहेछ। यसलाई मैले अघि बिहानै पोलिनेसन गरिसकेँ। मैले अरू अस्ति अस्ति पोलिनेसन नभएर सबै सुकेर गएको खोजेको, एउटा पनि भेटिनँ क्या, सबै झरेछ। अब यस्तो नहोला अरू, तपाईँहरूको पनि समस्या छ भने यो गर्न अत्यन्त जरुरी छ है। यो चाहिँ केजी अम्बाको बोट हो। यो अस्ति नै फुलेको, पोलिनेसन नभएको फुल हेर्नु, सुकेछ। त्यसको माथि अब सबै सुकेर गइसकेको छ हैन। अनि यो चाहिँ मैले ह्यान्ड पोलिनेसन गरेको थिएँ, दुई तिनवटा, चार पाँचवटा, दुई तिन पाँचवटा त होइन, चारवटा जति गरेको थिएँ। अरू दुईवटा पनि सानो सानो फल लागे जस्तो छ। यो पनि देख्न सकिने गरी नै फलको लक्षण देखाइरहेछ है। हेरौँ अब 4-5 दिनमा कतिको ग्रोथ हुन्छ। यो केजी अम्बा मैले साह्रै रहर लागेर ल्याएको हो। फुल्नु चाहिँ एकै वर्षमा फुल्यो, ल्याएको नर्सरीबाट ल्याएको एकै वर्षमा, तर फुलेर फल नदेख्दाखेरि एकदमै मलाई दुःख लागेको छ। हेर्छु अब फल्ने आशा गरेको छु।
अब पोहोर सार फुलेको त एउटै पनि फलेन, यसपालि पनि अस्ति अगाडि नै फुलेकोहरू एउटा पनि फलेन हैन। अब मैले ह्यान्ड पोलिनेसन गरेपछि हल्का फल लागेको जस्तो देखिएको छ। 4-5 दिन भयो होला मैले त्यो गरेको र केही पोजिटिभ रिजल्टहरू देखिरहेको छु। अब मैले समस्या बुझिहालेँ। अब हेरौँ, अरू पनि म त्यसै गरेर गर्छु, कस्तो हुन्छ रिजल्ट। हस् त, अहिले नमस्कार,